यो त ल यहाँ त यस्तो रमाइलो चिज, आमामामा, के हो त यस्तो रमाइलो चिज, के साह्रो त आम्मो, पकौडा।
भिनाजु दिदी, दिदी, दिदी।
हजुर, मेरी बाँसुरी लु हेर्नु यहाँ मलाई।
पानी त नदेखाउँ त्यो दिदी हजुरलाई।
भिनाजुलाई।
ल हजुरलाई नमस्कार मेरो दिदी।
ल नमस्ते मेरो भाइ।
स्वागत छ गङ्गा च्यानलमा।
स्वागत। धन्यवाद मेरो भाइलाई, मधु च्यानललाई पनि धेरै माया गरिदिनु होला। यति मिठो मिठो खानपिन बनाएर खुवाउँदै हुनुहुन्छ, बनाइराख्नु होला, नपल्काउनु होला।
बोलाइरहनु होला।
सधैँ पल्केर फेरि काम छैन, हेर्नु। किचनमा यहाँ छोइला कोचैला, आमामामा मरी म त। राम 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 राम, यस्तो पनि हुन्छ। हिजो बिरयानी उहाँ 1200को किनेर खाएँ, यहाँ एक कुकर बिरयानी। ल मेरो भाइ बहिनीलाई चाहिँ धेरै धेरै धन्यवाद छ, मिठो मिठो बनाइदिनु भएकोमा अनि खुवाउनु भएकोमा। ल, म कस्तो
फोटो खिच्दैछु दुई तिनवटा।
ल साथीभाइ, आज त मेरो भाइकोमा आएर दह्रो यहाँ त नि चिउरा भोज है।
चिउरा भोज। दामी अचार, आलुको अचार, आलु फ्राई।
मधु श्रेष्ठ भाइकोमा प्राय जस्तो यस्तो चाहिँ धेरै खाइन्छ क्या।
फ्राई।
मैले बोलेको बेला तपाईँ नबोल्नु, तपाईँ बोलेको बेला म बोल्दिनँ। लु भन्नु अब।
आज बफ चिल्ली, अचार।
ल दिएँ दिएँ दिदी।
हस् हस्, ल लिनु।
च्याप्प लाएर खाने। अब आलु फ्राई।
वा, विशेष चाहिँ यो छोइला के अरे यो भएकोलाई?
ज्वाला। ज्वाला।
ज्वाला।
ज्वाला।
भाइकोमा आज ज्वाला खान आयो। अब तुवाला हुने हो कि मिठो मिठो चिजले। वा, ल खाए त। सबै साथीभाइ चाहिँ आरामै हुनुहुन्छ, हामी पनि आरामै छौँ। यहाँ सबैजना हाम्रो भाइ बहिनी हामी आज चाहिँ सन्डे के अरे सटरडे।
सटरडे।
शनिबार मनाउँदै।
शनिबार चाहिँ हामी आज मनाउँदै, शनिबार भनेर पनि थाहा थिएन हौ मलाई त। ल खाए है त ल।
पापड छ नि, पापड छ।
ए आम्मामा। त्यो साह्रो चाहिँ के विधि मिठो बनाउनु भएको। दामी।
हुन्छ।
हुन्छ बहिनी, यसो
ल दिदी भिनाजु साह्रै मिठो भन्नुभयो, खुसी लाग्यो भने।
दामी।
दामी दामी हो।
खतरा चुवाक भन्नै नपर्ने जिब्रोले त। अब यो खाएपछि भरेतिर साग भात खाँदा कस्तो होला, खल्लो हुन्छ होला नि।
त्यही भएर त बिरयानी बनाइदियो नि, त्यही भएर दिदीलाई साग भात मिठो नहोला भनेर।
हो, बिरयानी बनाउनु भएछ।
के मिठो गरेर माछा खाएको दिदीलाई माछा।
अब एकैचोटि
घुमघाम कार्यक्रममा हिँड्नु न, सबैजना मिलेर जाउँ।
एक महिनापछि मटन बिरयानी बनाउने हो मेरो बिहेमा, बिहे आउँदैछ नि मेरो।
एनिभर्सरी।
होइन।
भेनाजु बिहामा के के गर्ने हो भन न भयो। कहिले मोमो, चिकन मोमो बनाउने रे? अब फेरि बिरयानी भयो गइसक्यो।
साउने गरे भेनाजुलाई।
के खाने दिदी भन न।
बनाउने।
के बनाउनु भन न।
भिनाजुले भनिराख्नुपर्छ।
बिरयानी रे, अझै चिकन मोमो खानु पऱ्यो रे, होइन?
चिकन बफ मोमो।
बफ मोमो?
बफ।
बफ चिकन।
सबै थोक बनाउनुहुन्छ भिनाजुले, भइहाल्छ नि, चिन्ता नगर्नु।
मलाई बनाउन आउँदैन, ल्याएर रेडी गरेर आएँ।
मोमो एक दिन अगाडि बनाउनुपर्छ।
हजुर।
त्यो चम्चा खान्छ होइन, हाल्दैन।
साह्रै चित्त चाहिँ बुझ्दैन।
है? बानी हो कि?
खुर्सानी त्यो ल्याउनु दिदी भने डल्ले खुर्सानी एउटा छैन क्या, त्यो काहीँ पनि।
के को?
डल्ले खुर्सानी क्या?
ला। मिठो छ त, मिठो छ त।
हँ?
खोस्टा पनि निस्किँदो रहेछ खोर्सानीको। साह्रो मिठो, ओहो। साह्रै।
सुनिता कि सुनिता होइन बहिनी नाम?
सुनिता।
सुनिता श्रेष्ठ।
आउँछ भन्दा चाहिँ बिराखा झन् आउँदैन।
त्यो त
अहिले त्यही हो के अरे बोलौँला। अहिले ए, पछाडि जानु।
व्यवहार गर्ने खालको छ कि राम्रो।
प्याज कता दिदी पकडा।
मिठोले गर्दा बोल्नै मन लागेको छैन। भाइले बनाउनु भएको पकौडी प्याजी चाहिँ लास्टै मिठो दामी छ है। गाई साथीभाइ खाने भए सम्पर्क गर्नु होला है मेरो मधु भाइसँग। उहाँको पनि भिडियो छ है, मधु भ्लग।
हेर्नुहुन्छ प्रायः एउटै मान्छे हो।
साह्रै। हो, सबैजनाले। राम्रो।
त्यो चाहिँ एयर फ्रायर बनाएको सेप त्यो एयर फ्रायरमा हालेको कि।
नरम रहेछ त्यो।
एयर फ्रायरमा हालेको।
साँधेर त्यो मिठो पाक्दो रहेछ, दामी मिठो हुँदो रहेछ है। मिठो त पनि।
रसिलो हुने क्या त्यसमा नि।
त्यो काँचो कि पाकेको?
उसिनेको।
उसिनेको।
हुन्छ कि त्यो काँचै हो। काँचै हो।
नखाने भनेर एउटा खाएको।
त्यो राम्रो छ त, पोलेको हुन्छ त, पोले एकछिन पोल्छ, तर पोल्ने अनि मरिदिन्छ क्या ज्वाला।
आगोमा पोलेर अनि काटेर मोलेको।
गाउँमा त्यो खसी काटेर पोलेर खाँदैन मलेर हो, त्यस्तै हो कि यो।
त्यसो भयो।
त्यसमा कुटु कुटु दुखा हाल्छ हुन्छ।
कान्छी दिदी पनि आयो है, राम्रो रमाइलो मान्छे रहेछ। अनि यत्रो खाएर चाहिँ फेरि अनि बिरयानी चाहिँ कुन भुँडीमा हाल्ने हो?
अहिले हाल्ने नि भोलि।
कति 1 बजे छैन।
बज्नु लाग्यो।
बज्यो।
10 मिनट। पटना साँधेर पनि साह्रै मिठो छ। बाबु चाहिँ एक्लो कहाँ हुन्छ त?
तल।
तल।
भोक लाग्यो भने त्यो खाएर पठाइदिएको।
यिनीहरूलाई नि एक लट यो खायो खाजा, अब एकछिनमा खाने बिरयानी। यति खाएपछि पुगिहाल्यो।
हामी दिदी बहिनी अस्ति बिरयानी खाएको देखेको थियौँ, त्यहाँ भिडियो हाल्नु भएन।
मोमो।
यो सामपछिमै हो।
मोमो बनाउनु नआएर पनि के खानु पाउँथ्यो र? नजाने र।
एकैछिनमा हो बेलिङ मान्छे।
अस्ति कोही यत्रो छ, कोही यत्रो छ मोमो बनाउन आयो त। त्यो मिसिन 600 रुपियाँ हालेर लिएर आएको हुन्छ यत्रो हुनु।
होइन।
के त्यो ए
अनलाइनबाट मगाउनु भएको भर्खरमा खेर गयो त्यो।
हातमै हुन्थ्यो एकैछिनमा।
त्यही त नि।
त्यो हामीले नजानेको भाइहरूलाई थाहा हुन्छ।
आउनु हातले पनि। मिठो चाहिँ साह्रै मिठो।
हो।
काँक्रोको अचार चाहिँ।
त्यो चाहिँ हिजो बनाएको दिदी।
अझ यो अझ यसमा 5-6 थरी छुटिएछ, छोइला कचेला होइन।
कचिला भइहाल्यो, छाला कचिला भइहाल्यो, छोइलाको सामा सेकुवा भइहाल्यो। भराउन के चाहियो भने बोरी एउटा गेडागुडी एउटा छैन, बोरी छैन, बोरी एउटा छैन।
नेवारी खाजामा चाहिँ।
नेवारी खाजा होइन यो त, खाजा भन्ने नेवारी खाजै भन्दैन यसो।
हँ? भन्छ है।
भने।
कुनै ठाउँमा त यस्तै दिन्छ र नेवार खाजा भन्छ है।
सबै आइटम के हाल्थ्यो त अरूहरूले नि।
त्यही त नि।
12 भएपछि भयो अब।
अब बाबा छ।
हाल्यो।
राति 12:30 बजी उठेर फुटबल हेऱ्यो, बिहान फेरि 6:15को हेऱ्यो।
पैसा तिर्नुपर्छ नि त भेनाजु, कहाँ खाने पाउँदैन र त।
है।
पैसा तिर्नुपर्छ अरे।
अँ, पैँतिर।
तिरेको नि 1000 रुपियाँ।
त्यही त।
म के अरे टिभी खोलेर हेर्छ छैन फुटबलै, जताततै लगाउँछ फुटबलै छैन।
दिदी चिउरा ल्याउन न भेना, चिउरा।
म गर्छु।
मजाले खाने मान्छे के हो त भेना खान्न?
यहीँ छ त, खाँदैछु त।
एकछिन बस न, खाउँ न अहिले। नगरौँ न। आँखा भेट्नु त।
फेरि भइसक्यो।
को जानु बहिनी?
के भयो अरे?
भिनाजु।
ल बाबा।
ठाकुर त गयो भने यति नै खान्छु बहिनी म चाहिँ।
तपाईँलाई?
मलाई नि मिठो लाग्यो।
के भयो?
मिठो लाग्यो क्या। यसमा भए मैले खाएको थिएँ नि एउटा। त्यो जन अलिकति नि मार्दै दिने नि अलिकति दुई तिनवटा त्यो बहिनी आएको थियो त खा।
आउँछ कि आउँदैन?
भोक लाग्छ, खाना खानु।
अहिले भन्नु न। बा भेना दुइटा।
छ यहीँ। यहीँ छ, यहीँ छ।
के स्वादिष्ट बनाउनु भएछ यो चाहिँ है भाइले।
भटमास थप्नु।
गजबको छ। मलाई भटमास पुग्यो बहिनी। यो न, यो न।
मलाई पनि छ।
के पिरो भेटा नि खावा के पिरो भयो?
खै अब सुवा सुवा गर्न थाल्यो खालि।
गुर्का खान थालेपछि कि यो पोल्ने कि बिस्तारै खाने।
कसले खानु भनेर त्यस्तो चाहिँ?
हामीले खानु भएको छैन नि।
खोइ भन्नु।
दुईवटा प्याज एउटा हाल्दैन।
यहाँ यो दियो।
प्याज।
प्याज।
के खान लागेको
भयो।
पकौडा। यो त दामी लाग्यो। पकौडा।
प्याज त्यो उ गर्न लाग्थ्यो। सुई धेरै काटेको छु क्या। अनि यसरी अस्ति पनि त्यो बिरयानी बनाएको त्यो बरिस्ता धेरै भयो। उ पनि थियो, बेसन पनि थियो। चामल पिठो पनि पिन्दा मैले थियो। चामल पिठो अलिक कुरकुरो हुन्छ होला भयो।
जाँगर त चल्ने है खानालाई त।
मान्छे पकाउनलाई जहाँ छ मलाई।
नत्र त आज खासै उठेन नि त।
छैन।
त्यही कुखुरा मासु उ गर्ने भन्ने कुरो भएको थियो।
बिरयानी खाने भन्ने मैले भएको थियो।
बिरयानी।
हिजो डक्टरलाई झापले कान्छ सर देखाइदिएको थिएँ मैले, बिरयानी खानु छोरा भनेर।
Plan change.
त्यो मुड अनुसार हुन्छ।
मुड अनुसार।
बनाउनु त मलाई नै आउँछ।
बरु
अब खाना बनाएर फरर पार्ने हो, आधी खाना निकालेर राखेर मासु ग्रेभी बनाएर बिचमा सट्ट हालिदिनु त नि।
हो।
मलाई पनि आउँछ।
आउँछ भन्छ, हिजो किन अर्डर दिएर यति बिरयानीले रातिभरि भोक लाग्नेसम्म राख्नु भयो त।
है?
अब बनाउँछु। ट्राई गर्नु पऱ्यो एकचोटि।
अचम्म।
किनेको त यति हुन्छ, अनि फेरि पैसामा धेरै टन्न नहुने।
1200।
मर्कावाला होइन?
1200।
बच्चाले मगाएर खान्छ, मन पऱ्यो लास्ट बना बना भन्छ।
बनाएर खानु त धेरै राम्रो हो नि।
फेरि ममताको बिरयानी उसो अर्को छ भने मासु मजाले भुट्छ पहिला, अनि चामल हालेर सिटाइदिन्छ।
तपाईँले नुहाएर त्यो आरो।
त्यस्तै बनाइदिने पहिल्यैदेखि बिरयानी खाने हो नि। अनि मासु भुट्ने हो नि, चामल त्यसमा हाल्यो, अनि सिटी लगाइदिने, त्यस्तै मन पराउँला नि।
घिउ मजाले हाल्यो।
छुट्टै घिउ हालिदियो।
म त त्यो मसला कुरो देखेको क्या, मसला कुरो, मसला पत्ता भुट्छु। यस्तो मिठो हुन्छ नि।
राम्रो। आफूले त केही जान्दैन, अलिअलि खानु जान्दछु। मोमो पनि आएन, बिरयानी पनि आएन बनाउनुलाई कहिले पनि। बुहारी हुँदा बुहारीले बनाउँथ्यो।
मैले बिरयानी मिठो बनाउँछु नि, आज मिठो भएको छ, अस्ति त यस्तो मिठो भएको थियो।
अझ यस्तो खाने हो नि क्या बिरयानीमा त झ्याम झ्याम बिरयानी र चिसो चिसो टक्कर हाल्ने।
चिसो चिसो खान लाग्दा यसो भयो त अनि। चिसो चिसो बिरयानी खानु मिल्दैन नि।
त्यो पनि हो। अस्ति कान्छी दिदीको आमा साह्रै मिठो चालले खायो है। त्यो उसिनेको मासु त।
म त सुतेँ।
मिठो बनाउनुहुन्छ नि।
खानु मिठो हुन्छ।
आज त गुलियो अलिक कडा भइसक्यो। आज त गुलियो थियो। आज दाइलाई रसमत धेरै भएछ भने।
कसले?
हाम्रो दर्शकहरूले।
ए, हेरिदिनु हुनेहरूले? बिचरा।
हाम्रो आफन्तहरूले, युट्युब फ्यामिलीले।
ए।
आज दाजुलाई नसमत धेरै भएछ भनेर आएको।
ठिक्कले खानुपर्छ दाजु भनेर चाहिँ आएन।
ठिकै होला भनेर खाने होला नि भनेर। भोक लागेर कहाँ कस्तो मिठो लागेको आज म यस्तो, मलाई मिठो लाग्यो। मिठो भएछ नि?
भोक लागेर मिठो होइन कि धेरै मिठो भएको छ क्या।
हँ?
गजब मिठो भयो।
नानी भेटेको रमाइलो हुन्छ है।
नानीमा?
काम गऱ्यो गऱ्यो भोक लाग्यो हामीलाई, काम गरेको छैन, केही नगरी जुरुक्क उठ्यो।
त्यहाँदेखि भोक लाग्ने बेला त भइसक्यो।
हल्का गरेर आयो।
बेला त भयो त।
है। अब कता फोन हान्नु ठिक गर्नुभयो?
कान्तिलाई देख्नु।
कान्तिलाई अहिले त म जस्तो नि अहिले खाइसकेको छ।
खालि आलु चाहिँ साह्रै मनपर्ने भाइले बनाउनु भयो।
बस। बस।
अब भाइहरूसँग हामी चाहिँ बिस्तारै गफ गर्दै खाँदै गर्नेछौँ। ल, यति भन्दै हल्का टाटा बाई बाई गरिदिउँ है। ल।
टाटा बाई बाई गर्नु अहिले देख्नु पनि जस्तो भाइले पनि बनाएको खानेछौँ।
लाइक,
काटिदिनु।